हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। न्यू डे न्यू भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ अब गोठ फर्किन रेडी भइसकेको छु, अब जान लागेको है। हेर्दै गर्नुहोला के कस्तो रहन्छ मेरो भिडियो। गोठ जाँदैछु अनि आज चाहिँ विशेष म अनि हाम्रो साइला दाई अनि असिम पनि जाँदैछ। अब असिमले चाहिँ भेडा किनेर मसँग हेर्ने रे, भेडा किन्नुको लागि निक्लिन्छ, जाँदै हेरेको हेर्दै गर्नु होला के कस्तो रहन्छ है। सक्यो खाएर सुन कुनै फोनमा जाने। बाई बाई, म गोठ जाने। गोठ गयो छोरा, बाई भोलि भेटौँ अब।
बाई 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 काका।
बाई छोरा।
मेरो मान्छे
त्यो उ गर न त्यहाँ खोर्सानी हाल्दै भनेको हाल्दैन। अब चाहिँ हिँड्ने है साथीहरू, उकाली लाग्न थाल्यो, उकाली खाऊ। यहाँ आइपुगेछ त चल्लाहरू त है। म चाहिँ सानो लागेकोमा आइपुगिसकेँ। खोइ के के रेडी बनाएको?
आलु छ त्यहाँ।
खोइ कति?
अनि माथिबाट मुन्टा लानुपर्छ हौ।
असिमे
डाटा केबल मेरो नबोकौँ है।
छ। हुन्छ आलु रहेछ। हामी चाहिँ बाटो लाग्यो साथीहरू, उकाली
हेलो,
भिरको बाटो हिँड्नु पर्छ,
म यहाँ यो बारीतिर।
चप्पल बिनाको।
हजुर। ए म त्यता आउनै भ्याएको छुइनँ क्या।
हामी चाहिँ माथि आइपुगिसक्यौँ, हेकुले नजिक, अन्त अगाडि अगाडि असिमी। यो चाहिँ मलाई खालि ठग्छ कि सक्दैन कि। यस्तै छ है, हामी चाहिँ चैँची पाराले हिँडिरहेछौँ नि त। असिम भाइ आजदेखि चाहिँ अस्ति मैले केटालाई अस्तिसम्म चाहिँ असिमलाई मैले ट्रेनिङमा लेख्थेँ, अब चाहिँ केटा पुरा गोठाले भएर झोली तुम्बी बोकेर निक्लिँदैछ। ठिक छौँ नि होइन हामी? किन हौ अब म डाँडाको बसेँ भाइ, यस्तो मजा हुन्छ तँलाई थाहा नै छैन।
सँगै सँगै जस्तो हुन्छ होला भन्दैछु होइन। उनीहरूको गोठदेखि एक घन्टामा त्यहाँ आइपुग्छ त।
अँ 2 पुरो 3। खोइ
के हो त?
कहाँ चिप्रा मात्रै राखेको नि अस्तिले। यहाँ गुर रहेछ नि मुलीको।
अस्तिदेखि
हामी चाहिँ अहिले डढेली आइपुगिसकेको छ साथीहरू। गुड झार्दो रहेछ मनसिङ बुढाको आज।
आजको मान्छेको
ल साथीहरू, हामी चाहिँ डढेली भन्ने ठाउँ आइपुगिसक्यो, गलेर लोत भइएको छ। के गर्नु यस्तो।
यो खारै बाटो हो।
हामी चाहिँ अहिले गोकुले आइपुग्यो साथीहरू। होइन,
होइन तल राजेकोमै बस्छ नि। के हो?
गोरु नि, गोरु।
यो हान्ने गोरु हानिदिउ त अरू गर्नु पर्छ लडी बढी नजल्नु होला कसैको मेरी बन्नु।
अझै हामी यहाँदेखि 20-25 मिनटमा चाहिँ गोठ पुग्छौँ साथीहरू।
पुरा टक्सी फुटाउनुलाई कब्जा थिएको रहेछ नि।
हे अरे पहिला हाम्रो हुर्मुस्टे काकाले एक हातले रुख लडाएको, यो हाँगा समाएर लडाएको अरेको।
यो हाँगा आजभोलि भेट्दैन।
सानोमा असर कसरी बढ्छ टुप्पी काटेको रुख बढ्छ?
एउटा बहर चाहिँ रहेछ हौ नि,
दुईटा रहेछ हौ।
दुईवटा छ, यो पनि त्यो पनि।
दुईवटा बाछी, एउटा उता गयो, दुईवटा उता गयो।
बासी भातहरू छैन
यो पल्लो गोठ चाहिँ कसको?
मनसिङको होइन छिटो।
अरे
हँ अँ
इन्फेक्सन अरे।
जेक्स बोदरकोमा एकछिन बसियो। मैले चाहिँ मामसाम हानिदिएँ दुई थाल जति, बुढोहरू चाहिँ केही खाएन। अनि निक्लिँदैछौँ हामी चाहिँ।
ग्याटिस ल्याइराखेको छ। एउटा भेकुरा मारिछ भने एक साक हो।
त्यो भेटतिर खोजिने हो नि त है काका।
भेकुरा त यहाँ त खतरा पर्छ, यो त हो मुदाले भेकुरा यसलाई उता हेर न हौ।
त्यो ठुलो हुन्छ।
कति किलो झर्नु चाहिँ झ्याउ हो।
अन्त छानामा उहाँहरू छोकेछ नि मसिनो घारहरू जस्तो इरो हो, तर उक्किन्छ यो बारहरू सबै पालाकुट हुन्छ। सुटिङको लागि हामीले यस्तो बनाएको के
अठुवा बोकी लाँदा पनि हुन्छ हामीलाई हो।
बोकी लानु चाहिँ हुँदैन, हामीले फुटाएको तक्ता। आज चाहिँ हामीले खाजा चाहिँ मन्जिता बन्नुकोमा भनेको छौँ, त्यहाँ खान्छौँ है।
आज न भात
खाना
आज भन्दैछ।
खान्छौँ हामीले चाहिँ आज त्यहाँ। अनि साथीहरू पनि आउँछ होला। यो भिडियो चाहिँ लम्बिन्छ, म त्यहाँ इन्ड गर्छु। नेक्स्ट अर्को भिडियोमा चाहिँ हामी भेडा ल्याउनु गएको गरेर देखाउनेछु, हेर्दै गर्नुहोला। मेरो भिडियोलाई सरसर्ती हेरेर साथ दिनुहोला। ओहो,
12-17 भइसक्यो अनि
हामी चाहिँ मन्जिता बन्नुको गोठ पुग्न लाग्यौँ साथीहरू।
घोसरी गयो
किन एकदम तयारीको साथ आज त्यही झोली टुङ्गो बोकेर आएको छ। हाँकडा
होइन,
अरे
होइन केटा भन्नुभयो नि, होइन भन्नु परेन त, हो केटा भन्नुभयो हो।
घोडाको हिँ।
पल्लो घोडा चाहिँ राम्रो रहेछ हौ पल्लो भन्दा।
कुन हेलो, त्यो त धेरै राम्रो नि।
मान्छे नि।
त्यो घोडापाली देखेको छैनस् केटा यो डाँडामा?